Hello and good morning. ल त अब एउटा रेसिपी बनाइहालौँ न त है। ओहो, मलाई त नेपाल आएको बेला मेरो किचनको उज्यालो घाम देख्ने बित्तिकै यस्तो रेसिपीहरू बनाउन मन लाग्छ, अब कुरै नगर्नुहोस्। यो मासु चाहिँ हाम्रो सोल्टी गाउँबाट आएको हो क्या, फिदिमबाट आएको मासु रहेछ। अब मेरो बुहारीलाई माइतबाट पठाइदिएको रहेछ होइन। अनि इस्कुस र मासु अरू धेरै कुरा थियो, तर मलाई मनपर्ने कुराहरू चाहिँ लुटेर ल्याएको है मैले यो माइतीबाट। अनि देखाइहाल्नुपर्छ यसरी, अनि पकाएर खाएर एउटा रेसिपी भिडियो पनि लाउनुपर्छ। यसलाई भन्छ एक तीर से दो निशाना। अब मासु पनि खान पाइयो, ए तिन निशाना भयो, टिकटक भिडियो पनि बनाइयो, अनि साथमा के पो भयो, मासु पनि खाइयो, टिकटक बनायो, युट्युबको भिडियो पनि बन्यो। अनि यसको लागि चाहिँ अब उसिनेको सुँगुरको मासु छ, प्याज, टमाटर, अदुवा, लसुन, यो एउटा अकबरे खोर्सानी लाउनु लगाएको, अनि यहाँ चाहिँ जिरा धनियाँको धुलो, अनि यो अलिकति बेसार, नुन, अनि यो चाहिँ थोरै गरम मसला, किनभने हुन त सुँगुरको मासुमा मैले गरम मसला लाउँदिनँ, तर जाडो छ नि त आजभोलि काठमाडौँमा, अनि हल्का चिसो लागे जस्तो भएर थोरै गरम मसला। अनि यो चाहिँ मैले यो रायोको साग लाएर पकाउन आँटेको है। मलाई छुट्टा छुट्टै मासु र साग पकाउनु अलिकति अल्छी लाग्यो क्या, अनि यसले गर्दाखेरि अब अलिक चिल्लो नुन पनि कम्ती खाइन्छ नि त अब, किनभने यो साग पनि उसिनेर खानेकुरा आएन, भुटेरै खाइन्छ, त्यसले गर्दा बरु मासुमा लगाइदियो, कुरै सक्यो होइन। अनि यसमा लाउँछु यो लसुनको पात। अब चट्ट म मासु काटेर रेडी गरेर तपाईँहरूलाई देखाउँछु है। ल मैले मासु चाहिँ चट्ट काटेर रेडी गरिसकेँ है। अनि प्याज, टमाटर पनि अब काट्छु। अनि अब यहाँ चाहिँ अदुवा लसुन चाहिँ म कुट्दैछु है। अदुवा लसुन चाहिँ अघि भर्खर जिरा पिसेको भनेर अलिक मैला देखिएको, तर मेरो खल एकदम सफा छ। यो धेरै पुरानो खल हो। खल जत्रो भए पनि तपाईँहरूले यो खल किन्ने बेलामा यो चाहिँ ठुलो किन्नु होला है। ठुलो किन्यो भने मजाले कुट्छ क्या यसरी। अघि भर्खरै मैले जिरा भुटेर पिसिराखेको थिएँ। अनि अहिले चाहिँ एभोकाडोको सिजन छ होइन। ओहो, के भन्नुहुन्छ र, एभोकाडो एभोकाडो भइरहेछ मेरो घरमा। अनि अहिले चाहिँ इस्कुसको सिजन पनि छ नि त। यो चाहिँ फिदिमको इस्कुस, यो चाहिँ इलामको इस्कुस है। इलाम यो जितपुरदेखि दिदीले ल्याउनु भएको रहेछ। अनि यो पनि लुटेर ल्याएको हो। म चाहिँ लुटेरी क्विन हो नि त। अनि ओहो कस्तो राम्रो इस्कुस भन्नुहुन्छ दिदीले, लान्छस् भन्नुभयो होइन। अस्ति बुहारीलाई ओहो इस्कुस भनेको लानु न दिदी भन्यो, माग्नु हुँदैन क्या, देऊ न देऊ भन्नु हुँदैन, आहा कस्तो खानु मन लागेको थियो भन्नुपर्छ क्या। टेक्निक तपाईँलाई थाहै छैन। अनि मलाई स्टोर चाहिँ एकदम खानेकुरा भएको मनपर्छ कि, त्यही भनेर अनि खानेकुरै खानेकुरा छ। यता एभोकाडो छ, घिउ छ, मह छ, गिरो भोगटे छ, चामलको बोराहरू छ। ओहो सानोदेखि नै होला क्या मलाई खानेकुरा चाहिँ भरि भएको। अझ पहिला हामी सानोमा सम्झिन्छु केराको घारी घारीहरू पनि यस्तै कुनाकानीमा पकाउन राखेर पाकिरहेको हुन्थ्यो कि, त्यस्तो देखेर होला। अनि स्टोर चाहिँ खानेकुरा भरि भएको मनपर्छ। अब यो मेरो एभोकाडो पनि यहीँ लडाइदिउँ, किनभने नि एकैचोटि सबै पाक्यो भने नि फेरि खाइ नसक्नुहुन्छ नि त हो। खानु कि केसमा लाउनु कि अनुहारमा दल्नु कि हुन्छ, टु मच हुन्छ क्या। अनि यो स्टोर पनि मैला भयो धेरै कार्टुन बक्सहरू भएर, सो अलिकति उडाइदिउँ यसलाई। अनि तुरुन्तै खानुको लागि टेक्निक चाहिँ यस्तोमा हाल्नुपर्छ। यो चाहिँ तातो चिसो राख्ने खालको हो नि त। अनि यसमा पकायो भने चाहिँ तुरुन्तै पाक्दो रहेछ एभोकाडो। यो चाहिँ पाकिसकेको।
अब म तेल लाउँदैछु। तेल चाहिँ धेरै लाउनु पर्दैन, सुँगुरको मासुमा आफै बोसो आउँछ। अलिकति मेथी भुटेर लाउनु पऱ्यो नि होइन। यसमा म अरू मसला पड्काउँदिनँ, मेथी मात्रै लाउँछु। मेथी कालो हुन दिउँ है त। मेथी चाहिँ जहिले पनि तपाईँहरूले पकाउँदाखेरि चाहिँ मेथी कालो हुन दिनुपर्छ है। अनि मेथीको बल्ल स्वाद आउँछ, यतिकै त तितो हुन्छ फेरि। आज म अर्को कराईमा बनाउँदैछु।
अब मासु दिनेछु है। यो मासु मात्रै एकछिन भुट्ने, एकछिन मासु भुटेर मात्रै अदुवा लसुन प्याज लगाउने। यो मासुबाट बोसो धेरै आयो भने चाहिँ म बोसो फालिदिन्छु कि अरू बेला पनि।
एकैछिन मासु भुटिदिउँ। अब मान्छेले भन्छ यो नन स्टिक कराई हो, यसमा चाहिँ नन स्टिक चलाउनेले चलाउनु न भनेर अस्ति एउटा कमेन्ट पनि थियो। तर यो मेरो कराई चाहिँ नन स्टिक त्यो हेर्दा यस्तो भए पनि नन स्टिकवालाले चलाउनु पर्दैन क्या। यो धेरै वर्ष भइसक्यो मैले चलाएको, सिङ्गापुरमै चलाएँ। अनि यहाँ आएर अब हामी 2016 सालमा पेन्सन आएपछि यही चलाएको चलाएकै छु।
त्यस्तो कोरिँदैन, हजुरहरूले चिन्ता नलिबक्सोस् है। म त अब यसलाई एकताल चलाएँ, म छोपिदिन्छु।
एकछिन चलाउँदै छोप्दै भुट्दै गर्ने है। यो अलिकति यसको फ्याट्सहरू निस्कियोस्। म चाहिँ सबै खुला राखेर यसलाई एकछिन भुट्छु। अब यतिको रातो रातो भुटिसकेँ होइन। अब चोइस चाहिँ तपाईँको है। अब यही फ्याटमा पकाउन चाहनुहुन्छ कि सागलाई, म चाहिँ अलिकति यो फ्याटलाई फालिदिन्छु, ग्यास सानो गरेँ अनि अदुवा लसुन प्याज लगाउँछु ल। अब चाहिँ मैले प्याज लगाएँ पहिला। ग्यास सानो थियो, ग्यासलाई अब सानो थियो अलिकति बढाइदिएँ। मलाई खानेकुरा चाहिँ सधैँ मध्यम आँचमा बनाउन मन लाग्छ, कि सानो एकदमै मिनिमम आँचमा कि त मध्यम आँचमा है। आफ्नो पकाउने तरिका हुन्छ। कसैले एकचोटिले वार्रै ठुलो आगोमा बनाउनुहुन्छ, कसैले बिस्तारै। म चाहिँ खाना मध्यम आँचमा बनाउनु मन लाग्छ। अब यो लाएँ, प्याजलाई लाएर म 2 मिनट भुट्छु, त्यस पछाडि चाहिँ अदुवा लसुन, कुटेको अदुवा लसुन लाउँछु।
अब चाहिँ अदुवा लसुन लगाइदिउँ है त, र बिस्तारै यसलाई मजाले चलाइदिन्छु। अदुवा लसुन रातो हुने गरी भुट्ने। अब त्यस पछाडि पालो टमाटरको।
अब यस पछाडि म रेडी गरेको मसलाहरू सबै एकैचोटि लाएर फेरि मजाले चलाइदिन्छु है एकचोटि। धन्न अहिले यो मेलम्चीको पानीले गर्दा साग पखाल्न चाहिँ आनन्द छ कि यो किनेको साग अलिक मैलै हुन्छ। उता मेरो मासु पाक्दैछ, मसला पनि भुटिसक्यो। अब लाउँदैछु म टमाटर। यो लाएर मजाले चलाएर छोपिदिनुपर्छ है। टमाटर चाहिँ छोपेर पकाउनुपर्छ खै, आजभोलि केमा रोप्छन् रोप्छन् टमाटरै पाक्दैन हो। ल अब यसरी पकाएपछि चाहिँ 100% ग्यारेन्टी मिठो हुन्छ है। छोपिदिउँ ल अब एकछिन यसलाई। टमाटर चाहिँ छोप्दै पकाउँदै गरौँ एकछिन। ल अब चट्ट पाक्यो है हाम्रो मासु चाहिँ। अब लाउनुपर्छ साग। साग लाएर पनि एकछिन पकाउनु पर्ने हुन्छ। त्यो म चाहिँ साग गर्दैछु कि सबैले अलिकति बोसो नखानेको भए चाहिँ यहाँ बोसै बोसो हुन्थ्यो कि, तर त्यति साह्रो अब बोसो पनि नखाउँ होला है। कोलेस्ट्रोल लाग्यो, काठमाडौँको जाडोमा एक्सर्साइज गर्नु पनि सकिँदैन। यो साग लगाएँ मैले। अनि मलाई मासुमा साग चाहिँ अलिक चिल्लै मनपर्छ। अब लाएर म मजाले चलाउँदैछु।
खासमा चाहिँ मान्छेहरूले चाहिँ बोसै बोसो भएकोमै पकाउँछ क्या साग चाहिँ, एकदम मिठो त हुन्छ नि, तर के गर्नु मुखलाई मिठो शरीरलाई नमिठो हुन्छ भन्छ नि। सो आधी चाहिँ अब एउटा चाहिँ फालिदिएँ मैले।
सो मैले चाहिँ नुन खुर्सानी मसला मजाले पाक्ने गरी लाग्ने गरी चलाएँ। अब यसलाई चाहिँ म एकछिन छोप्छु, छोपेर पकाउँ ल। यो चाहिँ खोर्सानी पनि मैले हिजो उसिनेको, यत्तिकै घाम लाग्यो भने काठमाडौँको घाममा नि 3 दिनमा त सुक्ने रहेछ। सधैँ आमालाई कति दुःख दिनु बिचरा, कति 4जना छोरीलाई दिँदा दिँदा हैरान। सो यसपालि चाहिँ मैले अक्टोबर ल्याएर आमासँगै सिकेर यस्तो चिल्लो कसरी बनाउने सफा भनेको आमाले टेक्निक दिनुभयो क्या। सो यो चाहिँ सुकाउँदैछु, काठमाडौँको घाममा मजाले सुक्छ। अनि यो साल चाहिँ मेरो अर्किड्सहरू अब आफूलाई भएपछि बिचरा सरिताले के के भ्याउने, अलिअलि सुट्छ त आउँदैछ फुल्नलाई, यहाँ पनि आउँदैछ नि यहाँ उता। ल यसपालि यो 3-4वटा फुल्ने रहेछ विचारमा होइन। यहाँ पनि आउँदैछ तल, यहाँ पनि छ, यहाँ चाहिँ एउटा मात्रै आउने रहेछ। अनि अस्ति आएर छरेको सागहरू धनियाँहरू उम्रेको, यो माटो त्यतिकै राखिरहेको छु कि माथि, अनि माया लाग्छ नि त, फेरि रोपिदिएको केटीहरूले मल लगाइदिन्थ्यो नि रोपेपछि त। अहिले काठमाडौँको एकदम राम्रो छ मौसम, मजाले घाम लागेछ। ल अब हाम्रो साग चाहिँ पाक्न आँट्यो।
लागि चाहिँ मैले लसुनको पात रेडी गरेको छु। यो काटेर छर्नुपर्छ अनि भातसँग खानुपर्छ नि त हौ। गम्ती गम्ती। ल अब हेर्दा हेर्दै हाम्रो मासु पनि रेडी भयो। अब यसमा म छर्दैछु अघि भर्खर छोडाएको काटेको लसुनको पात। अनि म चाहिँ अब यसलाई ट्रान्सफर गर्छु है बोलमा, ल सर्भिङ बोल। ल रेसिपी बनाउने भएर होला सर्भिङ बोल त किसिम किसिमको छ नि मेरो। लु रेडी भयो। यो नेपालमा आएपछि त नि यो लसुनको पात चाहिँ पकाएर पो खानुपर्छ है। साह्रै मैला फोहोर हुन्छ, सफा गर्दा गर्दा गर्छु कि म त, अनि काँचो खान अलिक डर लाग्छ। के हो के हो है। ल पस्केर देखाउँछु ल। ल हेर्नुहोस् त अब यो खाँदा कति मिठो होला। अलिकति थोरै लसुनले गार्निस गरेँ। गाह्रो छ नि भिडियो बनाउनु। ल त अब यो मासु चाहिँ सोल्टीको फिला सम्झेर धारिन्छ भनेर भन्नु हुँदैन, फेरि सोल्टीहरूले हेर्नुभयो भने त लाज हुन्छ होइन। अनि यसरी बनाएर खानुहोस्, एकदमै मिठो हुन्छ। यदि तपाईँलाई अघि मैले भने अप्सन चाहिँ यदि तेल मनपर्छ भने तेल चाहिँ त्यतिकै छोड्नुभयो हुन्छ है, सरी बोसो चाहिँ त्यतिकै छोड्नुभयो हुन्छ। चट्टै रेडी भयो। ल अहिलेसम्म मेरो भिडियो हेर्नुभएको सबैजनालाई धन्यवाद। मेरो यस्तै गरेर सबै भिडियोलाई चाहिँ माया गरिदिनु होला। Bye everyone.